आज ब्याङ्क होलिडे मन्डे छुट्टी थियो, त्यही भएर कहाँ जाने भन्दा ल जाउँ बाहिर भनेर किङ्स्टनतिर हिँडियो। धेरै भएको गएको थिएन, अब जाडोमा त खास गइँदैन। मलाई चाहिँ किङ्स्टनमा one of the best place लाग्छ है। अब घरको नजिकै पनि छ। अनि कति गाडीमा जाने भनेर यसपालि ल पब्लिक बसमा जाउँ भनेर बस चढियो। अनि पछाडि मेरो कान्छो छोरा अर्को सिटमा बसिरहेछ। अनि गाडीमा पनि अब टिकटक बनाउँदै रमाइलो गर्दै हिँडियो। अनि गइयो, जाँदैछौँ मजाले बसमा। बसमा चाहिँ एकदम मजा लाग्छ। अनि अझ डबल डेकर थियो, माथि चढेर जाँदैछौँ। अनि सानो छोरा पर हेरेर हाँसिरहेछ हामीले भिडियो बनाएको देखेर। अनि अब वेदर पनि एकदम राम्रो थियो बाहिर। हेर्नु न कस्तो राम्रो त्यो फुलहरू बाहिर त्यो गार्डनमा बच्चाहरू खेलिरहेको, पार्कमा फुलहरू पनि कस्तो मजाको त्यो। अहिले त चेरी ब्लोसम जताततै यस्तो फुलेको छ, यति राम्रो छ। अनि बच्चाहरूको स्कुल होलिडे भएर होला पार्क एकदम बिजी देखिन्छ। त्यसपछि हामी किङ्स्टन पुग्यौँ। किङ्स्टनको यो हेर्नु न, त्यहाँ कति राम्रो छ, सानसाना बोटहरू, साइडमा रेस्टुरेन्टहरू, बिचमा यो थेम्स नदी होइन, यति राम्रो छ। यो सबै कुराहरूले पनि सपिङ गर्न पनि ठिक्क सबै खालको सपहरू छ त्यहाँ, एकदम राम्रो छ। मलाई चाहिँ सधैँ नै मनपर्छ सालमा एकचोटि चाहिँ यसरी दिउँसो उसको लागि। अनि त्यही उसको छेउमा, थेम्सको छेउमा बसेर खाना खाने पिउने यस्तो रमाइलो हुन्छ, राम्रो हुन्छ। अनि म चाहिँ जस वर्षमा एकचोटि दुईचोटि चाहिँ प्रायः पुगिन्छ समरमा सधैँभरि। अनि यसपालि पनि अब गयौँ भनौँ न। अनि यसरी बोटहरू साइडमा सानसानो बोटहरू जुन चाहिँ भाडामा चलाउन नि मिल्छ आफूले लिएर। हाम्रो नि गर्ने कि भनेको थियौँ, पछि फेरि त्यसै अरू अरू बिजी भइयो, सपिङहरू गर्नु थाल्यो, अनि टाइम भएन, नेक्स्ट टाइमलाई राखेको छ। एकदम राम्रो छ बाहिर हेर्दाखेरि, त्यहाँ हिँड्दा झन् कस्तो मजा आउँछ। बिजी पनि छ, समर भएर होला मान्छेहरू बाहिर बसेर खाइरहेछन्, रमाइलो गरिरहेछन्। हेर्नु न सानो सानो बोटहरू कस्तो मजाले अब देख्दै क्या मजाले देखिने। अनि वाइट वाइन लभरलाई वाइट वाइन पाएँ, म त मक्ख परिहालेँ। त्यसपछि यहाँ ग्रिलहरू थियो, mix grill with the chips। अनि यो चाहिँ किङ प्राउन स्पागेटी थियो, एकदम मिठो थियो, चाहिँ टर्किस रेस्टुरेन्टमा हो लन्च गर्ने। अनि यहाँ लभबर्डहरू मक्ख छन् दुईजना यताउता, कसैको ध्यान छैन, उनीहरू आफैमा मस्त छन्। अनि टर्किस खाने भनेर उहाँ दाइले भन्नुभएको, ल जाउँ त टर्किस खाना भनेर। अनि टर्किस खान गएको, टर्किस रेस्टुरेन्ट एकदम राम्रो रहेछ। मैले चाहिँ किङ प्राउन स्पागेटी मनपर्छ मलाई एकदम, वाइट वाइनसँग एकदम जान्छ पनि, गोज वेल, त्यही भएर त्यही खाएँ। अनि यहाँ ग्रिलहरू दाइहरूले ग्रिल खानुभयो। अनि सबैले चाहिँ खाइएन खाना, भोक लाग्ने मात्रै खाने कुरा भयो। अनि दाइहरूले चाहिँ चिया कफी मात्रै खानुभयो, डिनर खाने भनेर। डिनर पनि भिडियो आउनु त बाँकी नै छ। त्यसपछि हामीले डिनर गरेका थियौँ।